हेलो नमस्ते बडी सबैजनालाई।
साह्रो फेभरेट कुरो के हो?
होइन भर्खर निस्क्यो
गुड गुड गुड।
ठिक छ नि?
बस बस।
सबैजनालाई स्वागत छ मेरो भ्लगमा।
कहाँ छ केटाहरू?
केटाहरू माछा पोखरी अरे।
माछा पोखरी? माछा पोखरीबाट जाने? ओ ल ब्याग त खुल्लै रहेछ।
ओहो त्यस्तो नगर न यार,
माछा पोखरीबाट जाने हो र?
माछा पोखरीबाट जानु त होला नि।
हो र? होइन होला।
माछा पोखरी छु भन्दै थियो, अलि मासतिरतिर आउँछ होला नि, मासतिर हिँड्न न हामी चाहिँ।
टोखाबाट जाने होइन?
टोखा झोरबाट अलि माथि हो के, झोर हो।
झोर भनेका
अस्ति चाहिँ हामी बाइक रोकेर बसेको थिएन आउँदाखेरि ओह्रालोमा।
त्यहाँ हो, त्यहाँबाट अलिकति माथि
त्यहाँबाट अलि मासतिर अलि परतिर होला हौ, त्यस्तो लाग्थ्यो। सम्धिले त्यही भने जस्तो लाग्दै थियो। ल साथीहरू है, हामी चाहिँ अब चट्ट तरिकाले हिँड्यो है, कहाँ हिँड्यो थाहा छैन, बिस्तारै बिस्तारै हामी पुग्नेवाला छौँ। ल है साथीहरू, ल है हामी कता हो यो मा
काली उकालो छ, कता हो?
बाटो उकालो छ होइन, अनि चट्ट तरिकाले तलतिर भ्यू देख्न सक्नुहुन्छ, दामी छ। आजको मौसम पनि अक्खा छ है, अब
टक्क न गर्मी न जाडो टिप्प छ।
चिसो भइरहेछ होइन। अब काठमाडौँको गर्मीले तातेको मान्छे पहाड चढेपछि चिसो हुनै पर्यो होइन। बाटो पनि दामी नै छ यार।
काहीँ काहीँ चाहिँ खोला चढे जस्तो छ।
ओहो
यति मजा छ, यति मजा छ यो बाटो।
यति मजा छ होइन, यस्तो रमाइलो छ माको। कति धेरै हो यो ब्रेकर यार।
धन्न यार बाइकमा आजकोमा तातेको छैन, नत्र त तान्दैन यार। यस्तो त हो। टक्क तानेर अस्ति यार मान्छेहरू मान्छे पुग्दाखेरि नतानेर धेरै तान्न कम गरिसक्यो। यस्तो त छ उकालो।
ओ my gosh, यो हो नि त यार,
क्यामेरामा त ओह्रालो देखिरहेको छ है, तर उकालो छ यो।
उकालो छ है, उकालो छ है, बाटो उकालो छ है। ओ यो हो नि त रमाइलोमा यार। हामी काठमाडौँको यस्तो ठाउँमा बस्नुपर्ने हो क्या।
एक पोइन्ट डाँडामा, डाँडामा त हामीलाई त एउटा गाडी चाहिन्छ आफ्नो, अनि नत्र त घर आउँदा गर्न त लाग्दै
अनि एउटा नर्मल एउटा खटारो स्कुटर थोत्रे बाइक साइक भयो नि
कहाँ थाप्छ यार।
थोत्रेले तान्दैन नि फेरि है।
अनि पछाडिबाट अगाडि जान्छ त पछाडिबाट तान्न भन्छ फेरि। अब यो गाडी छ, यसलाई ओभरटेक गर्न सकिँदैन, एकछिन बस्नु।
अब यो गाडी छ, गाडी पनि खुम्लेकी रास्ता बिस्तारै हिँडिरहेको छ यार। मकै त यत्रो ठुल्ठुलो भइसकेको छ यार मकै के,
के अनि हामीलाई त धेरै अगाडि पुग्छ होला।
हाम्रो गाउँतिर त मकै त भर्खर छर्दियो हो नि त अनि। ओ my gosh, oh my gosh, oh my gosh,
अन्त मजा आउँछ
दामी छ यार। ओहो हो हो,
पनि तानेन।
बाटो छोडिदिउँ ल। हाम्रो टोलीहरू चाहिँ कता पुग्यो भन्ने कुरा हो क्या।
त्यही भनेको कहाँ
केटाहरू उहाँ पुगेर आनन्दले हावा खाँदै बसिरहेछ कि भरै छैन। ओमा यो हो नि त यार।
सिन त यहाँबाट ठिक देख्दो रहेछ। घर के यता गाडी हिँड्नुपर्छ कि हामीलाई? उता रहेछ अगाडि
ए त्यो हो हाम्रो झन्डा पार्क चाहिँ,
बाटो गाउँतिरको बाटो छिर्यो कि
त्यो चाहिँ हाम्रो झन्डा पार्क हो, हामी जानुपर्ने त्यहाँ हो।
बाटो त लास्टै राम्रो बनाएको थियो है, गर्दा रहेछ कि
बाटो त बवाल रहेछ यार,
बाटोमा यो खाल्टो भएर कहाँ तान्छ? राम्रो ठाउँ रहेछ यार, कहाँ देख्दो रहेछ।
ठाउँ चाहिँ अक्खा रहेछ यार।
आइफोन किने कि आइफोन यो बेचेर
ल है साथीहरू, हामी चाहिँ चट्ट तरिकाले पोइन्टमा आइपुग्यो।
आइपुग्यो आइपुग्यो।
हाम्रो पोइन्ट चाहिँ यो हो, अनि यो चाहिँ होइन, उतो चाहिँ हो। यो बाइक ठिक लाग्छ क्या मलाई।
रेडर
भ्यू चाहिँ यस्तो देख्नु सक्नुहुनेछ, अक्खा छ।
ज्याकेट बोक है,
ल ल ल दामी छ यार, भ्यालीको भ्यू यस्तो देखिन्छ। अब जुम गर्न त फोन त्यस्तै उस्तै छ मेरो होइन, यस्तो छ है। टक्क लाएर जङ्गल पनि बवालै छ माया कसम। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ तलतिरतिर, केटाहरू आउँदैछ।
झोला ग्याङ देख्दैन म,
ओ बवाल देखाएको छ हेर त, कहाँ झोला झोला सोला बोकेर झोला ग्याङ भनेको क्या।
झोला ग्याङ त्यो झोला बोकेर भने
दामी छ। ल भ्यू चाहिँ बवाल छ है, त्यतिकै हिँड न, कस्तो आगो देखाएछ।
तर यो मान्छे
किन कुन चाहिँ गुन्डा आयो भनेर टाइपको कुरा।
मैले फेरि दारी पालिरहेको छु नि, दारी फेरि पालेको क्या।
तिमी मलाई दारी एकछिन पालो एकछिन काट्यो।
चेन्जेस लुक्स चेन्ज गर्नुपर्छ क्या।
ल साथीहरू, यो हो झन्डा, हाम्रो देशको झन्डा।
राम्रो झन्डा छ हाम्रो देशको।
माथि जाउँ न,
खास खतरा रहेछ यार है, खतरा ठुलो गर्न।
ओ मा यार खतरा रहेछ नि, यत्तिको चाहिँ हुनुपर्छ नि त अनि यार। चट तरिकाले। यो चाहिँ नेपालको झन्डा है। ओ मा दामी छ यार। ए हाइक आउने ठाउँ चाहिँ यहाँ तलबाटै रहेछ,
के भन्नु
हिँड्दै हिँड्दै आउनु पर्ने क्या यहाँ तलबाट।
हामी त्यस्तो नचाहिँदो कुरा नगरे, घोडा बाइक भयो कि काम।
अँ त्यस्तो राम्रो बाटो छ होइन फेरि,
त्यस्तो राम्रो बाटो घोडा चढ्दै आउनु आइरहेछ यार। त्यो रुखले लुक्स बिगारे यार।
दामी छ यार। यो रुख चाहिँ के गर्ने होला, व्यवस्था हान्ने बेला भएछ चट्ट तरिकाले।
यो माथिको यो उसो यो के अरे यसलाई के भन्छ, यस्तो यस्तो यो ठाउँलाई के भन्छ, यस्तो यस्तो यो माथि डाँडामा यस्तो यो परेको ठाउँलाई के, गोलो परेको ठाउँलाई के भन्छ, थली भन्छ के भन्छ?
कुन ठाउँलाई? टापु,
टापु त भन्दैन, टापु त यार उसको समुद्रको बिचमा भन्थ्यो, जे पायो त्यो ठाउँलाई टापु भन्छ।
त्यो त उयो भन्छ नि त्यसलाई आइसल्यान्ड भन्छ होइन, आइल्यान्ड आइल्यान्ड।
अभयारण्य आइसल्यान्ड टापु त हो नि, अनि हिन्दीमा टापु, नेपाली के अरे इङ्ग्लिसमा आइल्यान्ड भन्छ।
झन्डा चाहिँ त माको के हो यार, एउटा पिकनिक खानको लागि टेन्ट पुग्ने रहेछ है।
हावा कुरा नगर त, झन्डालाई त्यस्तो टेन्सन नगर्नु
अँ झन्डालाई त्यस्तो भन्नु हुँदैन साथीहरू है, त्यस्तो भन्नु हुँदैन है। ल ल साथीहरू, चट्ट तरिकाले हावा खाँदै हामी हावा खाइरह नि सबैजना।
फ्यान चाहिँदैन यतिको हावा
फ्यान कहाँ चाहिने, यत्तिको भएपछि त हामीलाई फ्यान एसी केही पनि चाहिँदैन होइन।
चाहिँदैन, चाहिँदैन। बरु घाँसले अलिकति कमी भयो।
ल भ्यू चाहिँ यस्तो छ यार, बवाल छ है। यो तल चाहिँ हाइकबाट हिँड्दै हिँड्दै आउने बाटो होला यो भ्यू देखिहाल्नु भयो चट्ट तरिकाले। क्राउड पनि राम्रै हुने रहेछ दिउँसो चाहिँ। अब अरू त त्यस्तो राति त हामी आएको छैन, दिउँसो चाहिँ राम्रै छ है क्राउडहरू पनि।
थाहा भएन, हामी आएको छैनौँ।
हावा पनि बवाल छ यार, अघिसम्म त हावै चलेको थिएन।
मान्छे उडाउने हावा।
ठिक छ यार। ल साथीहरू, आजको भ्लग यतैतिर व्यवस्था, हामी टक्क लगाएर निस्किन लाग्यो है।
उता देखाउन, भ्यू देखाउन, भ्यू देखाउ।
ल भ्यू चाहिँ यो हो होइन, आजको भ्लगको अन्त्य यतैतिर हुनेवाला छ। अलिअलि भ्यू हेऱ्यो, बस्यो, हावा खाइयो, अब निस्किनु पर्ने हुन्छ। ल जाउँ, ल सी you soon अर्को भ्लगमा है त।
जोडी हेऱ्यो बस्यो, केही छैन।